उ त्यो एउटा कोला ढालौँ त लु, खुकुरी लिएर आउनु त।
किन हौ?
त्यो उसिनिहाल्ने क्या दसैँको लागि। मैले चाहिँ अब हिजो अनलाइनबाट एनआइसी एसियाको जुन ब्याङ्क एकाउन्ट छ नि त्यो अप्लाई गरिसकेँ होइन। भयो भयो, ढलिसक्यो ढलो।
यस्तो चुप्पी हानिन्छ कि?
कोला र चिउरा दही स्वाद। आम्मा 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 छोरी आम्मा हो। यसले चाहिँ खालि बोक्नु भनेर हैरान लाउँछ, दुईटा हात उचालेर बुरुक बुरुक बुरुक।
फेरि पानी खोलेछ ड्याडी।
पानी खोलेछ है फेरि, उता लुत्रुकै होला है, त्यहाँ बारिहाल्नु नि बारिहाल्नु। Welcome back to my another new vlog, new day new vlog सुरु भइसक्यो। सबैजनालाई गुड मर्निङ। आजको पनि भ्लग बिहान बिहानै सुरु भइसकेको छ। अनि भ्लग मात्रै सुरु होइन, मासु कटिङ पनि सुरु भइहालेछ। दादा हो दादा, के को मासु हो बुढी यो? सुँगुरको आन्द्रा? आन्द्रा खाएँ भएपछि त खसीको पो खानुपर्छ। सुँगुरले लादी सादी खाएको हुन्छ, अब त्यही आन्द्रा खानु।
कस्तो मिठो हुन्छ।
मिठो त मिठो भइहाल्छ नि, मलाई पनि थुक आइसक्यो नि।
नबोकी मनै नआउने।
ए बाजे नातिनी, खालि बोकेको बोकेको गर्नु भन्छ, हातै बानी भइसक्यो। अब म काममा जानु थालेपछि चाहिँ कसले बोक्छ? काम कहिले पाउनु, कहिले जानु काममा। यसो आज यो आलीको त्यो डिल लगाइदिउँ भनेको, पर सिमल तरुल छ त त्यसमा त। अनि फेरि सिमल तरुल त उखाल्नु मिल्दैन नि अहिले होइन? फले रहेन रहेछ।
हेर्नु त फनेर राखेको छ कत्रो कत्रो।
ए साँच्चै उ त्यो एउटा कोला ढालौँ त लु, खुकुरी लिएर आउनु त।
किन हौ?
त्यो उसिनिहाल्ने क्या दसैँको लागि।
पकाउने
पाकिसकेको छ त्यो एउटा दाना, हेर्नु त, एउटा कोसा त पाकिसकेको छ।
उयो ठुलो
अँ यतापट्टिको चाहिँ पल्लो चाहिँ हुँदै गरोस्, यो चाहिँ ढाल्ने। खुकुरी लिएर आउनु त नातिनी, त्यहाँभित्र राखेर लु, छिटो छिटो।
कुन त अब बुवाले के भन्छ नि, म त बुवाले गाडी
ल बुहारी, मैले भन्ने सुन्ने कि छोराले भनेको सुन्नु परेन पहिले?
अह, हुँदैन।
बुहारीलाई यति धेरै सपोर्ट। लिएर आउनु न, त्यो एउटा कोसा पाकिसकेर नि चमेराले खाइसकेछ।
अब के गर्ने?
चप्पल पनि बुढीले लगाइदिएर खाली खुट्टा हिँड्नुपर्छ यार।
एउटा उयो गाँठ सानो फेरि त उठे
लिएर आउनु त खुकुरी। खोइ म आफै काट्छु, कहाँ छ खुकुरी?
रुममा हेर्न, मेरो सामान राख्ने, हाम्रो सामान राख्ने ठाउँ कहाँ छ?
तपाईँको सामान राख्ने ठाउँमा त्यही भेट्दिनँ र त भने त नि।
अच्छा, त्यो क्रेटमा छैन?
खोइ यहाँ ल्याउनु त, म नातिनी बोक्छु एकछिन, लिएर आउनु त।
चाबीभित्र छ।
ओ होइ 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 होइ, ल लौ न, अप्ठ्यारो भयो, लौ न छोरी, लु लिएर आउनु न,
ल हौ तँलाई पुग्छ र त्यो राख्नु भनेर।
छिटो लिएर आउनु भनेको किन सुन्दैन फेरि? कमरैमा हेलो अङ्कल आन्टी, सन्चै हुनुहुन्छ भनिदेऊ छोरी। म सन्चै छु भन। बाजेसँग खेल्दै थिएँ, अहिले भर्खरै बाबाले ल्याउनु भयो भन न। यस्ता मान्छे छ।
गुडिया भएको चाबी हो ड्याडी।
खुकुरी लिएर आउनु त लु। अब चाहिँ त्यो कोला चाहिँ नि एक कोसा चाहिँ पाकिसकेको रहेछ क्या, एक कोसा एक कोसा। अनि त्यो पाकेर पनि चराले खाइसकेछ। अब दसैँ पनि आउन आँट्यो, यसो टक्क लाएर गुम्साइदिउँ भनेर क्या ढालेर। अनि त्यसको पत्ताहरू चाहिँ माथि ठुलो मम्मीलाई लगिदिनु पऱ्यो। हिजो नै यो कोला ढाल्यो भने चाहिँ मलाई आधी दिनु, अनि यो के भन्छ कोलाको पत्ताहरू पनि मलाई दिनु है, म बाख्रालाई घाँस दिन्छु भनेर भन्थेँ कि होइन छोरी। अनि मैले चाहिँ अब हिजो अनलाइनबाट एनआइसी एसियाको जुन ब्याङ्क एकाउन्ट छ नि त्यो अप्लाई गरिसकेँ होइन। अनि आज म जानुपर्ने छ त्यहाँ पर के भन्छ फर्महरू भर्नलाई जानुपर्ने छ, अनि मात्रै एक्टिभ हुने रहेछ। सो आज म त्यता जान्छु, तर त्यो भ्लग चाहिँ भोलि मात्रै आउँछ साथीहरू होइन। आज चाहिँ जस्ट यतैतिर बिहान बिहानै। अनि बाउले खोइ आज बिहानै कहाँबाट मासु लिएर आएछ, आन्द्रा बुढी सुँगुरको, त्यही भएर बुढी चाहिँ बनाउँदैछ, हामी चाहिँ यहाँ खेल्दैछौँ। अब त्यो कोला चाहिँ काटेर गुम्साउनु पर्ने हुन्छ साथीहरू। साथीहरू अब चाहिँ बाउले कोला ढाल्न गइराख्नु भएको छ। फेरि कहाँ जानुभयो? आउनु न छिटो। पुकुली पुकुली, how how how, कता हो कता हो? ऊ हेर न, कुखुरा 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 सुँगुर हेर त यहाँ। अनि यो यतापट्टिको यो लौका पनि तानतुन पारिदिउँ होला है बुढी। ए घिरौला, खालि लौका भन्न आउँछ यार, लौका लौका धेरै भनेर होला घिरौला। अनि यहाँनिर यतापट्टि जुन छ नि यो सिमलेको तरुल, यो तरुल थाहा होला नि हजुरहरूलाई, यो सिमल तरुल भएको ठाउँमा चाहिँ यसो एउटा कुलो काटिदिउँ भनेर हिजो थाहा होला नि तपाईँहरूलाई, यो पुरै डुबान भएको थियो होइन, पानी पसेर पुरै डुबान भएको थियो। अनि यहाँनिर सानो एउटा यो आँपको बोट छ, देख्दै हुनुहुन्छ होला, यो आँपले पनि फलेको थियो अरे क्या, तिन पिस फलेको थियो अरे। अनि त्यही नै हो। अब यो माथिको कोला चाहिँ आज ढालेर गुम्साउनु पऱ्यो। हिजै ढालेर गुम्साउँ कि जस्तो लागिरहेको थियो, फेरि हिजो एक्लै थिएँ होइन, भ्लग स्लग पनि बनाउनु पऱ्यो अनि भ्याइनँ क्या। त्यो एउटा कोसा त पाकेर अघि किराले पनि खाइसक्यो, किराले अरे चराले।
ठुलो खुकुरी हरायो क्या,
ल के गर्न आँट्नुभएको त्यो चाहिँ फेरि?
आँखा ठुकिने भयो।
ए लाग्ने रहेछ त खुकुरी त। अनि
यो भने अर्को कडा छ, अर्को ठुलो छ, बुवाले अर्को काम
फेदैमा काट्ने कि बिचमा काट्ने हौ?
यसलाई चेक गर्नुपर्छ।
एउटा त पाकेर पनि त खाइसकेको छ, तर साह्रै सानो सानो रहेछ नि।
यो पानी बढी भएर नि
नङ्ग्रे हो कि के हो यो? नङ्ग्रे त नङ्ग्रे हो, तर नङ्ग्रे त साह्रै सानो छ त हौ।
नङ्ग्रे नै यो लालकेरा हो।
लालकेरा हो। पाक्नु त उ त्यो पनि पाक्छ, तर त्यसलाई चाहिँ होस् एक दुई दिन, त्यो चाहिँ एक दुई दिन। अब यो चाहिँ काट्नु त लु, किन काटेको त्यो चाहिँ फेरि? बाजेले अब कोला ढाल्न गइराख्नु भएको छ भनिदेऊ न नानी।
यो खालको कोला, यो खालको कोला नि उहाँ यत्रो ढ्याङ थियो होइन, 3 घरी 4 घरी पसायो, पक् केटाहरू लाएर उखेलेर कहाँ फ्याँकिँदै फ्याँकिन्छ।
बाजेले अब हो यो किन त्यो खेतको बिचमा भएर होला नि।
खै
लु लु ढाल्नु
मेरो कोठेबार भनेर जान्नु पर्दैन,
पऱ्यो, जान्नु पऱ्यो नि।
अनि किन ढाल्नु त अनि
भयो भयो, त्यो नकाट्नु क्या, पहिले त्यो कोला चाहिँ ढालिहाल्नु त यहाँ।
त्यसलाई क्या नानी यो गडम्म लाग्छ यो।
लु लु गड्याममै लाग्ने अरे अन्त। लु तर्किनु पऱ्यो नि त होइन, यता तर्क्यौँ है। लु लु हो, अझै तल काट्नु भए भए हुन्थ्यो नि त नि। तलै काट्नु न, त्यो दाम्चा भित्रको निकालेर सुँगुरलाई चारो हुँदैन। आयो आयो कोला आयो कोला आयो कोला आयो भन। के हो? भयो भयो, ढलिसक्यो, ढलो लडाउँछ है, झ्याम्मै माथि नै काट्नु
केलाउनु परेन पहिले, पहिले कामभन्दा पहिले अगाडि बुद्धि पुऱ्याउनुपर्छ क्या।
हो र।
मामाले ल्याइदिन्छ
मामालाई होइन तुम्मालाई दिनु।
परेको छैन, म हेर्नु नि त सबै बाख्रा कुखुरा छोडेर यिनीहरू
त्यहाँ हाम्रो पनि त बाख्रा छ नि त, अनि फेरि चुपचाप दिनु न, मै आफै लगिदिन्छु, पर्दैन।
त्यो छ्याउ
अघि माथि नै काट्नु नि हौ एकैचोटि, किन टुक्रा टुक्रा पारेको? बाबाले कोला काट्दै हुनुहुन्छ बाजेले। ल तल काट्नु भएको?
कहाँ गर्ने
लु भयो, त्यतिकै छोडिदिनु त्यो। अब लिएर आउनु त यो पाक्छ कि हो? हेर्दा त कलिलो देख्छु त।
के अरे त्यसै म पनि जानेको छु दबाई। अब रातो सिरिज खोज्नु जान्छु,
रातो शिरीषको पत्तामा गुम्साउँदा छिटो पाक्छ अरे नि त होइन?
दुई रातमै पातपुत्तै हुन्छ। मैले जानेको छु नि त।
ल लिएर आउनु ल। त्यो पाकेको कि कुहिएको रहेछ हौ?
यो चराहरू
ल
त्यसलाई लागिहाल्यो।
बाजेले के बोक्यो? बाजेले के बोक्यो छोरी?
भाइ
हो त्यहाँ के के अक्षर राख्नु न हौ, त्यतिकै राख्ने र
के केलाउनु परेन
के लाउने र के लाउने?
काइँ काइँ निकाल्नुपर्छ। अनि रातो सिरिज ल्याएर अनि ठ्याक्कै यसो चेप चेप बनाएर ट्याक्कै राख्नु न, दुई रात प्याट्टै हुन्छ। सकिगयो त।
सकिगयो नि। के रहेछ हौ छोरी यो? कोला रहेछ। ल ठिक छ।
यस्तो यस्तो कोला त नि यो कति घरि त रातारात लगेर चोरेर लगेर बेच्यो बेच्यो।
कसले हो कसले? जे पाए त्यही आरोप नलगाउनु त अरूलाई, पाप लाग्छ बाउ।
आँखाले देख्ने,
आँखाले देख्दा नि, आँखाले देख्दा कारबाही गर्नु पर्दैन
आफू रोप्ने, ऊ बेच्ने लाने अर्को मालिक
हो र? हँसियाले केलाउने कि खुकुरीले? बाउ चाहिँ फेरि एकदम मजाले मजाले ला, यता चोट भयो नि त अर्को केरामा। ऊ
हुँदैन।
केरा आउँदै चोट नबनाउनु है, राम्ररी निकाल्नु त। ऊ भित्ती पो आयो त हौ, झऱ्यो।
नझार्नु न,
यो आमै यो त एकै काँटो छ त हौ।
कस्तरी खाँदी खाँदी फलेको त फल्नु पनि। अनि
हातको सिप कस्तो छ त भन्ने कुरो बुझ्नुहोस्।
त्यो कोलामा चाहिँ चोट नबनाउनु है। हो। ल
दही चिउरासँग कस्तो खान्छ त नि, टोक्नै बुढो हो नि त, म त मरे है सेरे।
ल ल ल। कति चाहिँ रहेछ त होइन, टन्नै रहेछ त। ल
अझै हुनुहुन्छ,
बाउले लुगा चाहिँ किन नलगाएको भनिदिनु त अलिकति।
चोपो लाग्छ नि त।
चोपो पनि लाग्छ। अनि गर्मी कतिको छ बताइदिनु
गर्मी कस्तो आमै ओके छ त।
ल।
देख्नुभयो गर्मी कस्तो छ आमामामामा,
गर्मी कडा छ है बाउ।
गर्मी कडा। अनि फेरि कस्तो गर्मी यो। आज कति खाने भयो भोलि दसैँमा नि यस्तो चुप्पी हानिन्छ कि कोला र चिउरा दही स्वाद, सुँगुरको मासु गो आउट,
Go out. सुँगुरको मासु गयो छेत्री बाहुनको घरमा, दही चिउरा केरा आयो लिम्बूको घरमा।
लिम्बूको घरमा।
ओहोइ
अहिले पो रिस उठ्यो मलाई।
हाम्मा छोरी हाम्मा हाम्मा के के बनाइदिएको?
गिलो भात घिउ हालेर।
गिलो भात घिउ हालेर दाल पनि मिसायो थोरै। ल राम्रो। हाम्मा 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 छोरी हाम्मा। हो, जति धेरै हाम्मा गर्यो त्यति छिटो ठुलो हुन्छ रे।
यहाँ हेर्न, यो यहाँ खुकुरी
ल ल ल आमा। कोला पनि केलाउनु भयो बाउले है। अब त्यसलाई गुम्साउने यताउता के हो, कट्टा हो सबै, तर भुत्ते कट्टा हो त्यो।
यहाँ त यो के हो यो?
अनि त्यही हो, अब त्यो घाँस चाहिँ ठुलो मम्मीलाई माथि पुऱ्याइदिनु पर्यो।
यहाँले खानु परेको छैन राक्षसनीको।
के गरेको? बाबा जता गयो त्यतै जाने नि। बाबा माथि घाँस पुऱ्याएर आउँछ होला, बोजूलाई घाँस पुऱ्याएर आउँछ होला बाबा। म चाहिँ त्यो घाँस माथि पुऱ्याइदिनु पर्यो।
लाग्छ त्यो बिटुले आफै लान्छ कि माथि लगिदिनु पर्न त्यो जमिनमा यहाँ
ए बिटु आफै आउँछ,
भन्दैन त्यहाँ लाग्छ लिएर बाबा
त्यसै गर्नु पर्ला साँच्चै साथीहरू, चोप लाग्छ कि लुगाहरूमा चोप लाग्छ। अनि यो कोला पनि यसरी अब राखिसकेको छ, एकछिन घाममा सुकाउनुपर्छ त्यो चोप मरिन्जेल। अनि त्यहाँबाट मात्रै भरे बेलुकातिर गुम्साउँदा पनि हुन्छ। माम खायो छोरी? यसले चाहिँ खालि बोक्नु भनेर हैरान लाउँछ, दुईवटा हात उचालेर बुरुक बुरुक बुरुक।
फेरि पानी खोलेछ ड्याडी।
पानी खोलेछ है, फेरि उता लुत्रुकै होला है। त्यहाँ बारी हाल्नु नि, बारी हाल्नु।
माथि नै पुग्नुपर्छ नि।
कहाँ? ए उ त्यो बत्ती निभाएको रहेन, निभाउ त बुढी। बाहिर उतापट्टिको बाहिरको पनि निभाएको छैन होला है लाइटहरू। आज चाहिँ मौसम सही छ साथीहरू होइन, घाम पनि त्यति साह्रो लागेको छैन। अरू बेला त टिलिक्क लाग्थ्यो बिहान 6:30 बजी 7 बजी नै। आज चाहिँ ढुम्म ढुम्म परेको छ दिन, एकदम राम्रो छ, शीतल शीतलै छ आजको दिन चाहिँ। अनि त्यही हो, अब यो बिहानको मेरो अब भ्लग चाहिँ यस्तै रह्यो होइन। अब भरे अब त्यहाँनिर जानुपर्ने छ एनआइसी एसियाको ब्रान्च पर सुरुङ्गामा। त्यहाँ गएर मेरो चाहिँ फर्म भरेर आएपछि चाहिँ मेरो एकाउन्टहरू चाहिँ एक्टिभ हुन्छ। अनि एकाउन्ट एक्टिभ भइसकेपछि युट्युबबाट पेमेन्ट आउँछ होइन छोरी? ल अङ्कल आन्टीलाई बाई बाई गरिदेऊ। ल साथीहरू त्यही नै हो होइन, भिडियो लामो पनि भयो होला छोटो पनि भयो होला, कस्तो भयो थाहा छैन होइन। अलिकति मनोरञ्जन गराउनको लागि छोटो भिडियो लिएर आएको तपाईँहरूको सामु। I hope तपाईँहरूले मन पराउनुहुन्छ, आशा छ हजुरहरूले माया दिनुहुनेछ। त्यही नै हो, thanks for watching सबैजनालाई, bye bye, see you next vlog, see you tomorrow, bye bye है त।